दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई सुरक्षित र काठमाडौँ सुरक्षित छ भन्ने वातावरण सृजना गर्नका लागि महानगरपालिकाको महानगर प्रहरीसँगै नेपाल प्रहरीले पनि सहकार्य गर्दै आइरहेको छ। विशेष गरी सामुदायिक प्रहरीले यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने जनप्रतिनिधि र वडा कार्यालयसँग सहकार्य गर्दै काम पनि गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा सामुदायिक केन्द्रको साधारण सभासँग सम्बन्धित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गत रहेको सामुदायिक सेवा केन्द्र चाबहिलले छैठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। समुदायमा शान्ति सुरक्षा कायम गर्दै व्यवस्थित समाज निर्माणका लागि काम गर्दै आएको सामुदायिक सेवा केन्द्रले साधारण सभाबाट नयाँ नेतृत्व चयन समेत गरेको छ। साधारण सभालाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडाले नेपाल प्रहरीले समुदायसँग प्रत्यक्ष जोडिएर सामुदायिक सेवा केन्द्रले गर्दै आएको कामको प्रशंसा गर्नुभयो।
प्रविधि मैत्री भने मैले यो ट्राफिक लाइटहरूको व्यवस्थापन देखिरहेको छैन, त्यसलाई व्यवस्थित गर्नुपर्ने, सिसिटिभीको व्यवस्थापन। र मलाई एउटा खुसी के लागेको छ, हामीले सिसिटिभीको व्यवस्थापनमा मेट्रो पुलिस पछि नै आएको रानीपोखरीमा पुरै मोनिटर काठमाडौँभरिकै चाहिँ मोनिटरिङ त्यहाँ भइरहेको हुन्छ। तर त्यसलाई चाहिँ अझ चाहिँ गल्ली गल्लीमा पुऱ्याउनुपर्छ भन्ने हामी वडामा आएपछि गरेको थियौँ र त्यसलाई पनि विभिन्न चाहिँ समुदाय स्तरमै घर घरमा क्लबहरूमा चाहिँ त्यो मोनिटर राखेर काम भइरहेको थियो, त्यसले इफेक्टिभ काम भएन भन्ने उद्देश्यले हामीले चाहिँ प्रहरी प्रभाग गङ्गाहिटी र गौरीघाट दुईटामा त्यो मोनिटर सबै इन्चार्जको कोठामा लगाइरहेका छौँ। रानीपोखरी जस्तै अब टोल टोल पनि हाम्रो इन्चार्जले हेर्न पाउनु भएको छ। यसले केही न केही धेरै थाहा छैन कुराहरू, तर यसले चाहिँ केही न केही अब चाहिँ क्यामेरा पनि वृद्धि गरिरहेका छौँ। यसले केही न केही प्रविधि मैत्री भएपछि मलाई लाग्छ सुरक्षा योजनामा त्यसले प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
साधारण सभामा सुरक्षा निकायका प्रतिनिधिहरूले आगामी दिनमा गरिने काम र सहकार्यका बारेमा चर्चा गर्नुभएको थियो।
आगामी कार्यकालमा नयाँ टिम आउला अथवा नयाँ पदाधिकारी आउला अथवा नयाँ कार्य समिति आउला अथवा नयाँ चाहिँ प्लानिङहरू होला, त्यो प्लानसँग गौशाला प्रहरी सधैँभरि हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्न तत्पर छ, तयार रहन्छ।
पद भन्ने कुरा त हेर्नुहोस्, आज कोही अध्यक्ष हुन्छ, भोलि अर्को हुन्छ, कार्य समिति नयाँ आउँछ, पुरानो आउँछ, तर संस्था जुन उद्देश्य लिएर यो संस्थाको स्थापना भएको थियो, जन्म भएको थियो, त्यो संस्थाको उद्देश्य जहिले पनि एउटै रहन्छ, पवित्र रहन्छ, नागरिक र प्रहरीको बिचमा जोड्ने।
यसैगरी सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूले विगतदेखि वर्तमानसम्म आइपुग्दा सामुदायिक सेवा केन्द्रको महत्व र आवश्यकताबारे चर्चा गर्नुभयो।
समाजका लब्धप्रतिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको मार्गदर्शनलाई लिएर हामी आगामी दिनमा अगाडि बढ्ने कुरा मैले यहाँ व्यक्त गर्न चाहेँ।
तत्कालीन संस्थाका संस्थापक अध्यक्ष अपरा उपरथी स्वर्गीय गणेश प्रसाद महराको नेतृत्वमा विभिन्न जनचेतनामूलक सामाजिक काम कार्यक्रमहरू सञ्चालन भएका थिए। उक्त संस्थाले वडावासी र नेपाल प्रहरीसँग समन्वय गरी वडाभित्र शान्ति सुरक्षा कायम राख्न महत्त्वपूर्ण भूमिका पुर्याएको थियो।
सरसफाइ 21वटा विभिन्न मठ मन्दिर, पार्क अनि वृक्षारोपण कार्यक्रम अनि खोज कभर पक्ष शिवरात्रिमा अनि बाबा चौदशीमा अनि पशुपतिमा राखेको थियौँ। अनि एउटा कविता प्रतियोगिता आयोजना गरेको थियो हामीले यो वर्ष।
व्यक्ति विशेषले सदस्यहरूले जुन तरिकाले आफ्नो लेभी बुझाएको छ त्यसको राम्रो सदुपयोग होस्, पारदर्शी रूपमा यसले हिसाब राखेको जस्तो मलाई लाग्छ र विभिन्न चेतनामूलक कार्यक्रमहरू गरेको देख्छु।
समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरी र नागरिकको समन्वय एवं सहकार्य अपरिहार्य हुन्छ। यसैलाई मध्यनजर गर्दै समुदाय र प्रहरीको संयुक्त सहभागितामा समाजमा घट्ने विभिन्न घटनाहरू तथा अपराध सम्बन्धी तथ्याङ्क र सूचनाहरूको विश्लेषण गरी प्राथमिकताको आधारमा जनस्तरबाट निदानका उपायहरू पहिल्याउने काम सामुदायिक सेवा केन्द्रले गर्दै आएको छ। यसैगरी सुरक्षा सम्बन्धी समस्याहरूको न्यूनीकरण गर्न अपराधजन्य क्रियाकलापहरू विरुद्ध जनचेतना जगाउने खालका अभियानहरू सञ्चालन गर्ने कार्य समेत सामुदायिक सेवा केन्द्रले गर्ने गर्छ। नागरिक समाज, युवा वर्ग र विभिन्न संघ संस्था तथा क्लबहरूलाई सुव्यवस्थित समाज निर्माण अभियानहरूमा सहभागी गराउनुका साथै समुदायको हितका निमित्त स्थानीय स्रोत साधनहरूको उच्चतम सदुपयोग गरी विकास निर्माण तथा अन्य सृजनशील क्रियाकलापहरू सञ्चालन गर्दै नागरिक र प्रहरी बीचको सुमधुर सम्बन्धबाट सुरक्षित, सुसंस्कृत एवं समुन्नत समाज निर्माण गर्न सेवाभावबाट अभिप्रेरित भई समुदाय र प्रहरी बीच गैर राजनैतिक रूपमा सहकार्य तथा हातेमालो गर्ने कार्य सामुदायिक सेवा केन्द्रले गर्ने गर्छ। काठमाडौँ महानगरपालिकाको शान्ति सुरक्षामा यस केन्द्रको भूमिका अति महत्त्वपूर्ण रहँदै आएको छ।